Everyone, it's new day new vlog. Elsa Nange भ्लग्समा तपाईँहरूलाई स्वागत छ। अनि I'm recording from Sarangdhara Pastor. आज चाहिँ बिहानै म अब बिहान उठेर पानी सानी खाएर खाजाहरू खाइसकेपछि चाहिँ अब आज हाम्रो मेन काम छ, धेरै ठुलो काम। यो फङ्गिसाइडहरू हाल्नुपर्ने छ बेगोनियाहरूमा, प्लान्टहरूमा। अरू धेरै भयो क्या फङ्गिसाइडहरू नलाएको पनि, अनि टाइमै अलि म्यानेज गर्नु सकेको थिएन। अहिले चाहिँ आज चाहिँ अलिकति फुर्सदमै गर्न लागेको। अनि त्यसपछि फङ्गिसाइड सँगसँगै अनि लाइको दबाई पनि हाल्नुपर्ने छ। अनि त्यसपछि I keep you updating. यो चाहिँ पुरानो बेगोनिया हो। यसमा देख्नुभयो नि यो पात डढेको कालै भइरहेछ। घाम पनि कस्तो लाग्यो त नि, बट स्टिल जति पनि बाँचेको छ उनीहरूलाई त प्रिजर्भ गर्नु पर्यो। मैले चुटाएँ कति त डढेकोहरू। यो चाहिँ फङ्गसको औषधि है, फङ्गिसाइड। ढुँडीहरू छिटो पर्छ नि त बेगोनियामा, त्यही भएर यिनीहरूको उपचार गरेको, सुरुमै उयो गरेको, के भन्छ, लाग्नुभन्दा अगाडि प्रिभेन्सन, प्रोफाइल्याक्सिस। हेर्नु न यो डढेर ठुलो पात। नयाँ बच्चाहरू अस्ति ल्याएको, तिनीहरूलाई नि हाल्नुपर्छ। हावाले यसलाई यतै फर्काइदिएछ नि पुरै। फुल्दै गरेको, फुल्न लागेकोहरू चाहिँ यहाँ माथि सिफ्ट गरेको छु, फुल्दैछन् कोपिलाहरू। आज चाहिँ हामी दुईजनाको यहाँ भव्य सरसफाइ हुँदैछ। यहाँ हुनुहुन्छ ए हाम्रो निशा सिस, यता प्रदीप सर हुनुहुन्छ, सामान उठाउनु हेल्प गर्दै हुनुहुन्छ। झारहरू डढ्यो गढियो। यो फुल चाहिँ छोडिदेऊ ल, यो माथि त्यो पोखरी छेउमा रोप्ने हौ। खतरा भयो नि, सफा हो।
बाटो हुन्छ।
हुन्छ।
अलिक बाटो छोडौँ ल।
यहाँ हेर्नु न, झारै झार हुन्थ्यो नि, अहिले यस्तो चिल्लो बनाइयो नि। लु बधाई तथा शुभकामना। यता रहेछ, यहाँ पनि उखेलेको हामीले। आज बिहानै म यहाँ एप्पल टिप्न आएको छु, पर 2 केजी लगिदिनु पर्ने भयो डाँडामा, अनि सो त्यही भएर यो पाक्यो। अनि फ्रेस एप्पल टिप्दैछु म। अर्को ऊ माथि रहेछ पाकेकोहरू, म माथि नै जान्छु नि, यो झोला पनि लान्छु। यो त बोटमै यिनीहरू हिजो हावाहुरीले पिल्साइदिइरहेछ त। ओ यहाँ छ त्यो पाकेको पनि टिप्नु पाए हुन्थ्यो। बोटमै यहाँ पिलिपिली पारिदिइरहेछ। यस्तो यो बोटमै पिलिपिली भयो। ए यो पनि झऱ्यो, कता गयो? यहाँ बोटमै हेर न, यी पिल्सेर यो अस्ति हावा आउँदाखेरि एकअर्कासँग ठोकिएछ कि त्यो। यो त उसले हो, उसको डन्डाले। अलिकति पनि उड्दैन मासु। बढ्यो हावा कत्रो। आम्मामामामा, यहाँ हेर्नु न, छाता ओढेको अरे मैले।
पुरा हावाहुरी चलेर म भर्खर फिर्दैछु घरबाट। अनि मलाई घरबाट लिनलाई यहाँ दुईजना आएको छन्, पछाडि अगाडि टिमन र आज यहाँ के के आएको छ हाम्रोमा? यो के हो यो चाहिँ? ए, यो जिरा रहेछ। खानेकुरा यो पनिर रहेछ। खानेकुरै खानेकुरा छ त। यो दिदीले तल भान्जीले पठाइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ के हो यो? ओ लभली स्यान्डल, नाइस, मन पऱ्यो। यो कति पठाइदिएको मलाई है? छोड तिमी। कोरियन चक्लेट कफीहरू रहेछ, बनहरू छ। अनि यो चाहिँ मेरो लागि छाता कल्पना सिसले पठाइदिनु भएको, कल्पना दिदीले। यो ठिक्कको रहेछ नि त, मेरो ब्यागमा यहाँ ठ्याक्क अट्छ। म नि भर्खर आएको हो अफिसबाट। खजाना। आज हाम्रो किचनमा कति धेरै कुराहरू पाकिरहेछ। अनि यो पनिर अघि ल्याएको तारेको, यता बर्गर बन बन्दैछ बर्गर बनाउनुलाई। यो चाहिँ चिकन अचार बनाउने, यो हिजो बेलुका उभिएको चिकन अझै यहीँ छ। यो
अर्ग्यानिक एप्पल, अर्ग्यानिक।
हाम्रो अर्ग्यानिक एप्पल हामीले सेल पनि गरिरहेको छौँ नि।
कन्ट्याक्ट नम्बर दिन्छु 9825927987। त्यसमा कन्ट्याक्ट गरेर तपाईँले 200 रुपियाँ प्रति केजी।
कत्रो पाइल भयो आमा।
के बर्गर हो यो?
चिकन र पनिर।
चिकन पनिर। यो मेरो होइन?
यस, खाऊ। यहाँ बन्दैछ चिकन अचार। यो मेरो चिकनको अचारको लागि बनाउँदैछु म।
यो काटिदिनु के बनाएर?
यो चिकनको अचार बनाएको। मैले सेजवान पनि लाएँ। टिमुर है त्यो ग्रिन कलरको चाहिँ फ्रेस टिमुर। यो चाहिँ फ्राइड मासु चिकन हो। अब यसलाई मोल्ने, मजाले मोल्ने। तोरी, मेथी, जिरा, धनियाँको ढुटो है यो चाहिँ मसला। मिठो सेन्ट आउँछ क्या। यसमा सेतो तिल नि हाल्छु। ल, अब एकछिन चलायो, पकायो, त्यहाँदेखि it's done.